नमस्ते, तपाई हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारीका साथमा आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको यो सामग्रीमा हामीले सावित्री हत्याकाण्डको पछिल्लो अपडेटलाई लिएर आएका छौँ। भक्तपुरको चाँगुनारायण नगरपालिका वडा नम्बर 7 बाँसबारीकी सावित्री भट्टराई हत्या प्रकरणमा पक्राउ परेका 4 जनालाई अनुसन्धानका लागि 10 दिन थप थुनामा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत भक्तपुरले भट्टराईकी छोरी ईश्वरी, उनका प्रेमी मोहम्मद नौसाद, कन्ट्र्याक्ट किलर भारतीय नागरिक अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रईसलाई थप 10 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। उनीहरूलाई महानगरीय अपराध अनुसन्धान महाशाखा टेकुको टोलीले पक्राउ गरेर असार 16 गते सार्वजनिक गरेको थियो। पहिलो पटक मोहम्मद र ईश्वरीलाई कर्तव्य ज्यान मुद्दामा 7 दिन र भोला र रईसलाई 6 दिन थुनामा राख्न अदालतले अनुमति दिएको थियो। म्याद सकिएपछि सोमबार पुनः थप भएको छ। 4 जनालाई पक्राउ गरेपछि प्रहरीले बृहत्तर सम्बन्धका कारण छोरी ईश्वरीकै संलग्नतामा आमाको हत्या भएको तथ्य सार्वजनिक गरेको थियो। अहिले नेपाल प्रहरीले घटनालाई प्राविधिक विश्लेषणबाट पुष्ट्याइ गर्नतिर जुटेको छ। बयानका आधारमा पहिले केही विषय खुलेका थिए। जिल्ला प्रहरी कार्यालय भक्तपुरका प्रमुख एसबी सबिन प्रधानले भन्छन्, अहिले प्राविधिक पक्षबाट खुलेको विषयलाई प्रमाणित गर्ने काम भइरहेको छ। यसैबीच घटनास्थलबाट हराएको भनिएको 22 लाख रुपियाँ बारे पनि अनुसन्धान भइरहेको स्रोतको भनाइ छ। तर हालसम्म महत्त्वपूर्ण क्लु प्रहरीले फेला पार्न भने सकेको छैन। अहिले प्रहरीको हिरासतमा रहेकी ईश्वरी भट्टराईले भने इन्कारी बयान दिएकी छिन्। अनुसन्धान अधिकृत स्रोतका अनुसार मोहम्मदसँग रहेको बृहत्तर सम्बन्धलाई स्वीकारे पनि हत्या आरोप भने अस्वीकार गरेकी छिन्। तर मोहम्मदले ईश्वरीकै योजना अनुसार आमा सावित्रीको हत्या गर्ने योजना बनाएको बयान दिएका थिए। सावित्रीको हत्यापछि सम्बन्ध अघि बढाउन सकिने आशामा उनले आफूलाई हत्या गर्न प्रेरित गरेको मोहम्मदको दावी थियो। ईश्वरी भट्टराईकै सुझाव अनुसार दुई भारतीय नागरिकलाई 12 लाख रुपियाँमा सुपारी दिएर हत्यामा प्रयोग गरिएको उनको बयान थियो। तर ईश्वरीले त्यसलाई अस्वीकार गरेपछि प्रहरी अहिले थप प्रमाण जुटाउनतिर लागेको छ। मोहम्मद नौसाद भने अझै आफ्नो बयानमा अडिग रहेको प्रहरीले बताउँछ। र यसलाई पनि सुन्नुहोस्। काठमाडौँको भद्रकाली मन्दिरमा युवतीलाई यातना दिने आफूलाई धरती माता बताउने महिला विष्णु कुँवर थुनामुक्त भएकी छिन्। काठमाडौँ प्रहरी परिसरले उनीमाथि दुईवटा मुद्दा चलाए पनि दुवै मुद्दामा धरौटीमा छुट्न आदेश भएको छ। मुलुकी अपराध संहितामा भएको अपमानजन्य व्यवहार सम्बन्धी कसुरमा जिल्ला अदालत काठमाडौँले 20,000 रुपियाँ धरौटीमा छाड्न आदेश दिएको हो। अभद्र व्यवहार सम्बन्धी मुद्दामा जिल्ला प्रशासन कार्यालय काठमाडौँले भने 10,000 रुपियाँ धरौटी माग गरेको छ। अदालत र प्रशासन दुवै निकायमा धरौटी बापतको रकम बुझाएर धरती माता भन्ने विष्णु कुँवर थुनामुक्त भएको काठमाडौँ प्रहरीका डीएसपी होविन्द्र बोगटीले बताएका छन्। काठमाडौँ प्रहरी परिसरको विशेष टोलीले उनलाई असार 13 गते बालाजुबाट पक्राउ गरेको थियो। आफूलाई धरती माता भन्ने विष्णु कुँवरले सर्वसाधारणहरूको भिडमा एक युवतीलाई दिएको यातनाको भिडियो सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। उक्त घटनालाई लिएर सर्वसाधारणले प्रहरी प्रशासनको आलोचना गर्न थालेपछि विष्णु कुँवर पक्राउ परेकी थिइन्। तर पीडितले भने उजुरी नदिँदा अनुसन्धान फितलो बनेको प्रहरीले बताउँछ। भिडियोमा कुँवरले युवतीलाई पिट्दै तँको छिटो बाहिर निस्की जस्ता गाली गरेको देखिएको थियो। आफूलाई धरती माता भन्ने विष्णु कुँवरले तेरो मासु खाम्ला मलाई चिन जस्ता शब्दको प्रयोग पनि गरेकी थिइन्। भिडियोमा दुई प्रहरी अधिकृत पनि देखिएका थिए। भिडियोमा देखेकी पीडित युवतीले धरती माता विरुद्ध मुद्दा हालेको भए बोक्सीको आरोपमा र अपमानजन्य व्यवहार गरेको कसुरमा जाहेर दिएको भएमा 5 वर्षसम्म कैद र 50,000 जरिमाना र क्षतिपूर्तिको व्यवस्था हुन सक्थ्यो।